अब हाम्रो माझ हाम्रो बहुआयामिक व्यक्तित्वका धनी आदरणीय बदनलाल न्याछ्यों सर आउँदै हुनुहुन्छ। उहाँले यो चोभारको खैला बैलालाई कल्चरल पोइन्ट अफ भ्यूमा लगेर जोड्न खोज्नु भएको छ। सरलाई पनि 10 मिनट है सर, प्लिज।
सबैलाई नमस्कार। अब लास्टमा बोल्ने पनि फाइदा हुँदो रहेछ, हैन? अरूले सबैले चाहिँ राम्रो राम्रो कुरा भनेपछि अब बाँकी भएको दिएर सबैलाई सन्तुष्ट पार्ने कसरी हो? मलाई धेरैले सोध्छन् यो इन्जिनियर मान्छे कल्चर हेरिटेजमा किन भनेर, हो कि? यसको आफ्नै एउटा रमाइलो कुरा पनि रहेछ। अब अहिले हामी हेर्छौँ कल्चर र इन्जिनियरिङ साइन्स कति सँगसँगै जोडेको छ, कति सँगै गएर छ, किन हामीले यो अवस्थामा आयौँ भनेर केही कुरा गर्न चाहन्छु। मैले यहाँ स्वयम्भूको आँखा राखेको छु। मलाई दिपालमा जाँदाखेरि त्यहाँ एकजना मान्छे भेट्यो, मैले त चिनिनँ, दाढी यति लामो राखेको, कपाल जिङ्ग्रिङ राखेको, तपाईँ बदनजी होइन भन्छ। हो भने, म फल्ना भने, के गरेको यस्तो भने, यहाँ बसेको 5-6 वर्ष भइसक्यो, कहीँ गएको छैन, यहाँ चराचुरुङ्गीलाई हेर्छु, यो पातपतिङहरू हेर्छु, शिवलिङ्गमा हेर्छु, म त लेख्दै कविता लेख्दै बस्छु, कवि सम्मेलनमा आएको हुन्छ। तर उहाँलाई मलाई मेरो विषयमा सबै कुरा थाहा छ। त्यहाँ पत्रिका छैन, रेडियो छैन, टिभी छैन त्यो बेलामा। तपाईँले फल्ना सेमिनारमा यस्तो बोल्नुभएको है भनेर मलाई त झसङ्ग भएँ। मैले बोल्दाखेरि दिपालमा सुन्दो रहेछ भन्ने कसरी भयो भन्दाखेरि मैले खोज्दा खोज्दै मैले स्वयम्भूको आँखा देखेँ। स्वयम्भूको आँखाले हामीलाई हरेक दिन छिन छिनमा आँखा नझिम्काइकन हेरिरहेको मैले चाल पाएको छु। यहाँलाई पनि सायद होला मलाई हेरिराख्ने कोही छ भनेर। स्वयम्भूको आँखा किन? नेपालको सभ्यताको चिन्ह हो। यहाँदेखि हाम्रो सभ्यता सुरु भयो। अब मैले के चाल पाएँ भने आज धेरै विद्वानहरू छन्, साथीहरू छन्, उहाँहरूले धेरै कुरा बोलिसकेका हुन्छ, धेरै चित्रहरू पनि दोहोरिसकेका हुन्छ। त्यसैले यो राम्रो राम्रो चित्रहरू नराखौँ भनेर मैले 10 मिनटमा भ्याउने गरेर यहाँ राखेको छु। यो काठमाडौँ उपत्यकाको चित्र यहाँले देख्नुभयो। तल आएर चाहिँ कुरुवा दह भनेर छ, त्यसपछि आएर बुङ्गमती आउँछ, त्यहाँबाट चोभार आउँछ, सबभन्दा माथि गएर चाहिँ बागद्वार, बागमतीको सुरुवातको ठाउँ, त्यसपछि तल आएर चाहिँ नागमती छेउमा छ। यो सबै कुरा किन राखेको भन्दाखेरि काठमाडौँ उपत्यकालाई युनेस्कोले एउटा दर्जा दिएको छ 1979मा, यो विश्व सम्पदा भनेर। के भनेको यो विश्व सम्पदा? यो नेपालीको मात्रै होइन, नेपालीहरूले सृजना गरेको, नेपालीहरूले रक्षा गरेको, नेपालीहरूले चाहिँ आजसम्म बचाइरहेको ज्वलन्त एउटा चाहिँ विश्वमा अभूतपूर्व संस्कार, संस्कृति र सम्पदालाई बचाइरहेछ। त्यसकारण चाहिँ यो विश्व सम्पदा भनेर युनेस्कोले हामीलाई दर्जा दिएको। तर आजसम्म हामी विश्व सम्पदामा बाँचेका छौँ भनेर त्यस्तो किसिमको एउटा हामीलाई पुण्य प्राप्त भयो भनौँ, के भनौँ, एउटा चाहिँ एकदमै भाग्यमानी भएर हामी काठमाडौँमा विश्व सम्पदामा बसिरहेका छौँ। हामी कतिजनालाई चाल पाएको छ हामीले, सायद धेरैलाई छैन होला। अब यही कुरालाई हामीले अघि कुरा गऱ्यौँ, नागमतीको कुरा गऱ्यौँ। हामी पहिले पनि नागमतीको कुरा गरेका थियौँ, टाउकोमा पानी बोक्नु हुँदैन, केले विनाश ल्याउँछ भनेर। आज 27 मिटरको पानी बगेर आयो भने काठमाडौँमा के बाँकी हुन्छ? सुन्दरी जलको तपाईँले त्यो ढुङ्गाको पहरा देख्नुभएको होला, कति सुन्दर छ त्यो। प्रकृतिले 6 करोड वर्ष लगाएर बनाएको थियो। त्यस्तो किसिमको विचित्रको चाहिँ एउटा प्राकृतिक चित्रलाई हामीले कसरी विनाश गर्ने भनेर खोजिरहेछौँ। कसैलाई चाल छैन यो कति इम्पोर्टेन्ट। हामी 100 वर्ष पुरानोलाई चाहिँ सम्पदा भन्छौँ, यो प्राकृतिक सम्पदा हो। हामीले त्यसलाई सकेसम्म बिगार्न पाइँदैन। के गर्नु पर्यो भने अल्टरनेटिभ खोज्नुपर्छ। मैले त्यो ठाउँमा मेलाम्चीको पोर्टल नआओस्, टनेलको पोर्टल नआओस् भनेर अर्को ठाउँमा लगिदिएको छु। राजेन्द्र सरलाई थाहा छ त्यो। आज त्यो छोएको भए, एउटा ढुङ्गा हामीले तानेको भए त्यो सबै पर तल आउँथ्यो, कति विनाश ल्याउँथ्यो होला। त्यसकारण हाम्रो संस्कृति सम्पदा र चाहिँ हाम्रो इन्जिनियरिङसँग कति जोडिएको छ, यहाँलाई म छर्लङ्ग एउटा चाहिँ उदाहरण दिएँ।
अब यही कुरा हेरौँ कतिवटा छ। सम्पदा क्षेत्रको स्वयम्भूनाथ, बौद्धनाथ, चाँगुनारायण, पशुपतिनाथ, काठमाडौँ, ललितपुर, भक्तपुर विश्व सम्पदाको स्मारक क्षेत्रहरू। यो ठाउँमा हामीले केही कुरा गऱ्यौँ भने युनेस्कोले हामीलाई तपाईँहरूको काम ठिक भएन, विश्व सम्पदाबाट झिक्छौँ भनेर चिठी दिन्छन्। म पछि देखाउँछु त्यो। यता आएर चाहिँ थुप्रै कुराहरू यहाँ लेखेको छु मैले। बागद्वार, सुन्दरीजल, गोकर्णेश्वर, पशुपति गुहेश्वरी, शङ्खमूल, कालमोचन, टेकु दोभान, चोभार, कटुवाल दह। यो मैले चाहिँ ठुल्ठुलो राखेँ, मसिनो मसिनो कुरा राख्दै राखेन। काठमाडौँभरि तपाईँले चाहिँ सबै देख्नुहुन्छ। नेक्स्टमा जाउँ। अब यो चित्रहरू तपाईँलाई थाहा छ, पशुपति, स्वयम्भूनाथ, बौद्धनाथ, चाँगुनारायण, काठमाडौँ, ललितपुर, भक्तपुरका दरबार स्क्वायरहरू। युनेस्को 1979मा हामीलाई अवार्ड दियो। नेक्स्टमा जाउँ। From Shangri-La to the metropolitan city of concrete jungle. हामीले 1,20,000 वर्ष जुन बेलामा काठमाडौँ उपत्यका पोखरी थियो, त्यो पोखरीले अब ओभरफ्लो भएर पानी बग्दै चोभारको गल्छी बनायो भनेर त हामीले सुन्यौँ, साँच्चीकै हो त्यो। त्यो बेलामा त्यो बग्दै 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 1,20,000मा आज चाहिँ जति गल्छी बन्यो, त्यसकारण त्यो चाहिँ सम्पदा। हामी 100 वर्ष पुरानोलाई सम्पदा भन्छौँ, यो त 1,20,000 वर्ष भइसकेको त्यो प्राकृतिक सम्पदा हो। सम्पदालाई कसरी छुने, त्यसैलाई चाहिँ यो हिसाबले यसलाई छुनौँ, किनभने यस्तो किसिमको सम्पदा विश्वमा कहीँ पनि छैन। यसलाई बिगारेपछि फेरि तपाईँले बनाउन सक्नुहुन्न, यही अवस्थामा तपाईँले ल्याउनै सक्नुहुन्न। त्यसैले चोभारको गल्छीलाई नछुनुहोस् भनेर म यहाँ लेखाएको छु। छुनु हुँदैन, यसलाई कसरी बचाउने, यसको विकल्प के हो भन्दाखेरि विकल्प हामीले आज सुन्यौँ कति छ कति छ, 1100 क्युबिक मिटर पर सेकेन्ड डिस्चार्जको लागि हामीले त्यहाँ छुनु पर्दैन। 1,20,000 वर्षमा यस्तो 1100 कतिवटा गयो होला, कतिवटा गयो होला होइन, यो क्लाइमेट चेन्जको त कति किसिमको गइसक्यो होला। त्यस कारण चाहिँ छुनुभन्दा पहिले हामीले 10 चोटि, 20 चोटि, 30 चोटि, 100 चोटि सोच्नै पर्यो। A live case how we destroy the tangible and intangible cultural heritage every day. हामीले आधुनिक निर्माण हामी गर्दैछौँ र हाम्रो संस्कार, हाम्रो संस्कृति, मूर्त र अमूर्त सम्पदा हामी दिनका दिन बिगार्दैछौँ। तपाईँले रानीपोखरी हेर्नुहोस्, स्विमिङ पुल बनाउँछु भनेर गएको थियो, आज चाहिँ के भयो, कङ्क्रिटको चाहिँ एउटा स्ट्रक्चर भयो कि त्यसलाई हामी देखाएर हाम्रो साथीहरूलाई विदेशीहरूलाई देखाएर यो 400 वर्ष पुरानो भनेर देखाउने कस्तो हुन्छ त्यो? यो मान्छे त पागल छ, नयाँ पोखरी भन्छन् त्यसलाई। त्यसरी चाहिँ हामीले पाइली पछि बिगार्दैछौँ। चेन्ज गर्नुहोस्। अब एउटा साथीले यहाँ नयाँ आधुनिक जमानाको हाम्रो इकोनोमीले हाम्रो सम्पदालाई कसरी मेट्दैछन् भनेर देखाएको छ। यस्तो अवस्था नआओस्। के हो त, हामीलाई के को खतरा छ? Lack of knowledge on cultural values. इन्जिनियर्सहरू कतिजनालाई थाहा छ होला कल्चरल भ्याल्युजसँग के रिलेसन छ थाहा छैन। रिङ रोड बनाइदियो भने स्वयम्भूको मन्दिरलाई भत्काउने प्रपोजल ल्याउँछ। अनि हामी जल सम्पदाको कुरा गऱ्यौँ, पोखरीको कुरा गऱ्यौँ, ब्यालेन्सिङ रिजर्भर बढी यो बाढी आएको बेलामा पानी राख्ने, अरू बेलामा पानी फेरि छोड्ने होइन। त्यो जल सम्पदालाई मिचेर हामी होटल बनाउँछौँ, मजाले चाहिँ हामी पार्टी खान्छौँ त्यो गएर होइन। कति छ यो इन्जिनियरिङ प्रोफेसनमा लागेकाहरू कति डाइरेक्टली हामी चाहिँ सम्पदालाई बिगार्नलाई, अब जानी नजानी म बिगार त्यस्तो दोष त दिनु मिल्दैन होइन, तर चाहिँ हामी जानी नजानी सम्पदालाई बिगार्न खोजिरहेको छौँ। किनभने हाम्रो एजुकेसनमा कल्चरल हेरिटेजको भ्याल्युजहरू दिएकै छैन। अब कलेजहरूमा जानुपर्छ कि भनेर एक दुई ठाउँमा मैले चाहिँ हाम्रो बुक्सहरू दिएको थिएँ, कहीँ सुरु भएको छैन, बिस्तारै सुरु होला। Lack of one door entity that represents Kathmandu Valley interest. के कुरा हो? आज चोभारको गल्छीको कुरा गर्नु पऱ्यो, कहाँ गर्ने? अब मित्र कुञ्जले आज दया गरेर हामीलाई यहाँ बोलाउनु भयो, भेट्नु पाएँ। हामी काठमाडौँ भ्यालीको एक ठाउँमा सबैलाई बोलाएर गर्नु पर्थ्यो नि त, कसको जिम्मा हो त्यो, कसले गर्छ त्यो? त्यसैले काठमाडौँ भ्याली हेरिटेज काउन्सिल भनेर एउटा बनाउनु पर्यो भनेर म जोरदार माग गरिरहेको छु। त्यो भएको भए यो चोभार गल्छीको कुरा गरौँ भनेर हामीले प्रस्ताव पठाउनु मिल्थ्यो नि त, त्यहाँ सबैजना भेला भएर कुरा गर्नु पर्थ्यो होइन। अब एनडिआरआरलाई पनि हत्तर पत्तर त्यो नोटिस निकाल्नु पर्ने थिएन होला, होइन? त्यहाँ कुरा गरेपछि निकालेको भए त सुन्दर हुन्थ्यो नि त। अब हाम्रो एउटा आज यो सम्मानजनक संस्थाले कस्तो निकालिदियो, मलाई सोध्छ नि क्या हो यो भनेपछि अब के जवाब दिने मैले? आफ्नै संस्थालाई हामीले अब यो भयो यो भएन भनेर भन्नु पऱ्यो होइन, कस्तो अप्ठ्यारो पोजिसन छ। Local communities and stakeholders are neglected. त्यहाँ जात्रा पर्वमा आउने, पूजा गर्न आउने, दिनका दिन त्यहाँ भक्तिमा आउने, नुहाउन आउने, कोहीसँग सोधेको छ के गर्नलाई? सोधेकै छैन। हामी त बागमतीको पानी त्यहाँको चाहिँ आचमन लिएर खान्छौँ, मुख धुन्छौँ, गङ्गा जल भनेर आँखामा लगाउँछौँ। कति पवित्र जल सम्पदा। तपाईँले त्यो महादेव र गङ्गाको सुन्नुहोस्, आकाशबाट गङ्गालाई तल पृथ्वीमा झार्दाखेरि कति विनाश हुन्छ, पृथ्वीमा छोयो भनेर महादेवले आफ्नो जटामा फनफन घुमाएर चाहिँ त्यसको शक्ति सबै आफ्नो टाउकोमा लिएको। जलको विनाशकारी हामी पहिले नै भनिसकेका छौँ, कति विनाशकारी। त्यसको चाहिँ जीवनको लागि रक्षा गर्ने पनि त्यही हो, उसलाई विनाश गर्ने पनि त्यही हो। होइन, त्यसैलाई दोहोऱ्याएर ल्याएर यो पृथ्वीलाई तार्नुपर्छ भनेर भगीरथ तपस्याको त्यत्रो जल सम्पदासँग त्यतिकै जोडेको छ। Every new infrastructure project create conflict. खोकनाको तपाईँ कुरा लिनुहोस्, 5वटा प्राइड प्रोजेक्टहरू गएको छ, दिनका दिन उनीहरूले चाहिँ हामी बाँच्न पाउँछौँ कि पाउँदैनौँ झगडा गर्छन्। यही हो हाम्रो पूर्वाधारको इन्जिनियरको कामहरू। हाम्रो गाउँघरमा चाहिँ दुःख कष्ट ल्याउने, त्यस कारण चाहिँ इन्जिनियर्सहरू पर्टिकुलरली सेन्सिटिभ हुनु पऱ्यो, कल्चरल हेरिटेजलाई भ्याल्यु दिनुपर्छ। म यो दुईवटा कुरा राख्छु अनि पछि समाप्त गर्छु है। Consultation and consensus building is neglected. हरेक कुरा गर्दाखेरि कोहीसँग सल्लाह गर्दैन, आफ्नो हात जगन्नाथ भनेको छु मैले, जसको हातमा कलम भयो उसले ठ्याक्क आदेश दियो गर्नुहोस् भन्छन्। अब त्यो चिठी एउटा पढ्छु, त्यसपछि सघाउँछु है। जाउँ अगाडि जाउँ। अब यो विश्व सम्पदाको विषयमा युनेस्कोले हामीलाई चिठी दिएको कुरा त मैले भनेको छु, विश्व सम्पदा सूचीबाट हट्ने उच्च जोखिममा अघि हामीले जे काम गरेका थियौँ सम्पदाको अगेन्स्टमा छ, त्यसैले यहाँ जुलुस आएको छ होइन। यहाँ अब जाउँ अगाडि जाउँ। अब यो सम्पदाले नेचुरल हेरिटेजको एउटा देखाउनु खोजेको हो। 1,20,000 वर्षपछिको बागद्वारको यसलाई यो प्राकृतिक सम्पदा हो, यसलाई छुनु हुँदैन, not to be touch भनेको छु। नेक्स्ट पार्ट जाउँ। यो चोभारको भयो, त्यहाँ पनि natural heritage unique landscape not to be touched हो कि सिम्पल सिम्पल कमेन्ट्स छ। जाउँ अगाडि जाउँ, जाउँ अगाडि। यो पनि जाउँ, कुरा गर्छु, जाउँ अगाडि जाउँ, यो पनि जाउँ अगाडि जाउँ। अब है यो चोभारको डाउन स्ट्रिमको यहाँ तपाईँले ढुङ्गाहरू देख्नुभएको होला। त्यहाँ जलविनायकको मन्दिरको छेउमा दुईवटा बिग स्टोन्सहरू छ। त्यो दुईवटा स्टोनले चाहिँ अस्तिको फ्लडमा जलविनायक मन्दिरलाई बचाएको छ। यो ढुङ्गा छ भनेर किन थाहा पाउनु परेन? त्यसले चाहिँ कति प्रोटेक्सनको काम गरिरहेको छ, कति स्पटको काम गरिरहेको छ, रिभर बेडलाई चाहिँ मेन्टेन गर्ने काम गरिरहेको छ। त्यसको इन्जिनियरिङ भ्यालुज त आफ्नै ठाउँमा छ, प्रकृतिले त्यसै बनाएको होइन। त्यस कारण चाहिँ ढुङ्गालाई छुनु हुँदैन। हरेक ढुङ्गामा हामी त देउताको मूर्ति देख्छौँ सम्पदाहरूले, त्यस कारण पनि त्यसै होस गर्नु पऱ्यो। जाउँ चेन्ज। अब यो हामी कुरा गऱ्यौँ खोलाहरूको दायाँ बायाँ डोल क्षेत्र भनेर घोषणा गरेकै थियो होइन। जाँदा जाँदै फ्लड आउने ठाउँमा घर बनाउँछ भने अब त्यो नगरपालिकाले के हेऱ्यो, अब यो यसको कारणले गर्दाखेरि हामीले चौहारलाई छुनु त्यो हामी कुरा गर्नु मिल्दैन भन्ने पनि कुरा आइसक्यो। यसको समाधान के हो, यसलाई खोज्नु पर्यो। रुट कज त यो हो नि त। हामीले कतिले त जग्गालाई भएको नभएको लालपूजा बनाएर लिएको पनि होला, कतिले के के गर्यो होला, यो हामीलाई सबै कुरो थाहा छ। अब समस्याको गति, त्यस कारण चाहिँ सम्पदा र विकासलाई साथसाथमा लिएर जाउँ। हाम्रो नयाँ पुस्ताले के भन्छन्, हामीलाई बाँच्नलाई तपाईँहरूले ठाउँ दिनुहोस्, सम्पदालाई कसरी बचाउने, पूर्वाधारलाई सँगसँगै कसरी लिएर जाने, सँगै लिएर जाउँ। Thank you.